Back my YouTube channel Shiva साथीहरू, गुड मर्निङ अल अफ भन्न चाहन्छु। आज यति अँध्यारो छ पुरै नगर, 7:30 भइसकेको छ बिहानको। अनि बिहान भन्दा राति बनाइसकेको छ, घरमा यस्तो होला त यस्तो अँध्यारो। यो चाहिँ बिहानको हो। अनि मैले चाहिँ यसरी खाना पकाउन यसरी राखेको छु। यस्तो पानी परेको छ साथीहरू, पानी ए साथीहरू अघि यस्तो अँध्यारो थियो, पानी परिसकेको भिडियो यो। हेर्नु न म साथीहरू खाना बनाउने यस्तो छ मेरो बिजोग, बाँडा आएको छ यस्ता पनि। बिहानको 8 बजेको छ। अहिले चाहिँ हामी खाना पकाउँदैछौँ यहाँ चुलोमा। कुनै बाहिर पकाउँथ्यो, आज झन् साइकल पुरा पानी लडेर आइरहन्छ, उठाएको पनि छैन क्या। अनि भात पकाउँदैछु म, भात पकाउँदैछु। पानी परेर यस्तो जाडो भयो भिजेर। अनि खानासाना पकाएर खाएर हामी स्कुलतिर जानेछौँ। साथीहरू हामी चाहिँ बिहान एकदम पानी परेर हैरान भएको थियो। खानासाना पकाएर खानासाना खाएर चाहिँ हामी चाहिँ स्कुल गयौँ। स्कुलबाट आउँदा अहिले मौसम चाहिँ राम्रो छ भन्नु तै पनि अन्धो भइदिएको छ आजको हावाहुरीले गर्दा। यसरी आँप खसेका छन्। आज मैले आँपमा के के पकाउँछु, आँपको गल्का बनाउँछु भनेको छु, कसरी बनाउँछु तपाईँहरूले पनि मिठो या राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला। मिठो भनेको त हामी चाख्नुपर्छ मैले। अनि त्यसपछि अनि मैले कस्तो लाग्छ, मैले कसरी बनाउँछु तपाईँहरू पनि हेरेर सिक्नु होला। मैले आँपको आज गल्का बनाउँदैछु साथीहरू। साथीहरू मैले चाहिँ आँप काट्दैछु भन्नुपर्छ। आँप यति राम्रो ठुल्ठुलो यति रहर लाग्दो थियो कि आँप पनि पाकेर कटकट खाऊँ जस्तो, के गर्ने काँचो खानु भएन, खाँदा यस्तो खट्टो छ कुरै नगरौँ। यसरी आँपलाई यस्तो आँपको बाहिर बोक्रा फालेर यसरी काट्दैछु मैले। देख्न सक्नुहुनेछ तपाईँहरूले कसरी काट्नुहुन्छ, कसरी गल्का बनाउनुहुन्छ। मैले यसरी राम्रो मिठो नमिठो राम्रो नराम्रो जस्तो जानेको छु, जस्तै गल्का बनाएको छु भन्नुपर्छ। सबै आँपलाई यस्तो बोक्रा यसरी काटेर फालेको छु। अनि साथीहरू तपाईँले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई कमेन्ट गरिदिनु होला। राम्रो लागे राम्रो, अनि सुधार्नु पर्ने पक्ष कुनै छन् भने तपाईँले यो ठाउँमा सुधार्नु होला है भनेर कमेन्ट गरेर छोडिदिनु होला। साथीहरू मैले चाहिँ यसरी आँप काट्दैछु। अनि पहिला पहिला भिडियो प्रत्येक दिन बनाइन्थ्यो भने अहिले चाहिँ खासै बनाइँदैन, भ्याइँदा पनि भ्याइँदैन। त्यही भएर अनि चाहिँ छोटो मिठो भिडियो बनाउँछु। त्यति लङ भिडियो कहीँ गएको यताउता बनाउनु गइसकेपछिको भिडियो या त्यस्तै परेपछि मात्रै मैले भिडियो बनाउने छु। मैले चाहिँ यसरी आँपको बोरालाई यसरी काटकुट गरेर फाल्नेछु बोक्रालाई, अनि आँपको त्यो भित्रको गुदीलाई पनि फाल्नेछु। अनि जो खानुपर्ने हो त्यो मात्रै राख्नेछु साथीहरू। अनि यस्तो पानी मैले आँप काट्दा कतै पानी पर्छ कि साथीहरू, अनि पानी पर्छ। पानी परिसकेपछि अनि पानी सानी जिताएपछि बल्ल मैले खाना पकाउनु हुन्छ, पकाउँछु। साथीहरू मैले चाहिँ आँपको बोरालाई पुरै छिलेर अब चाहिँ मैले आँपलाई यसरी कट गर्दैछु, काट्दैछु। लामो लामो छोटो छोटो गरी काटेको छु कि अलि धेरै बस्ला भनेर। अनि मैले चाहिँ भेरीमा होइन चिनीमा पकाउँदैछु गल्का। लगभग लगभग मैले चाहिँ काटेर भ्याइसकेको छु साथीहरू। अब त्यसपछि मैले मसला पिस्नु पर्ने हुन्छ। एउटा आधा खुर्सानी, धनियाँ जिरा मैले मसला पिस्नेछु।
साथीहरू यही हो मसला। मैले चाहिँ यो मसलालाई पिस्ने छु सिलौटोमा।
बिहान जस्तो आँप त अहिले पनि अन्धधुन्द भइसकेको छ। मैले चाहिँ खाना बनाउँछु तर के गर्नु, हावा लागेर खाना पकाउनु यस्तै भइराखेको छ। पानी
ठुलो पानी पऱ्यो बेलुका पनि। त्यसपछि अनि मैले पानी सानी बिगारिसकेपछि मैले खाना पकाउनु तयारी गर्दैछु। मैले कराहीमा साथमा आँपमा राखिसकेको छु। त्यसपछि चाहिँ मैले तातिन्छ, तातिसकेपछि चाहिँ मैले हाल्नेछु तेल।
नजगला। ए।
तेल हालिसकेँ। तेल हालिसकेपछि चाहिँ मैले त्यसपछि अनि एकछिन कराही तातिन्छ, अनि तेलको भाँडो तातिन्छ। त्यसपछि चाहिँ मैले हाल्नेछु, के हाल्छु हेर्नु होला है साथीहरू। लगभग तेल तातिसकेपछि त्यसपछि चाहिँ मैले तोरीको दाना फुराएको छु साथीहरू। तोरीको दाना फुराए पनि राम्रो हुँदो रहेछ क्या। अनि तोरीको दाना फुराउँछु प्रायः जसो उयो भन्दा पनि के अरे मेथीभन्दा पनि तोरी दाना एकदम राम्रो, एकदम राम्रो लाग्छ मलाई। अनि त्यही भएर पनि हो। तोरी दाना फुराइसकेपछि चाहिँ मैले मसला हाल्छु। मसला हालिसकेपछि मैले फेरि के हाल्छु भन्दा आँप। मसला पनि हालिसकेँ, तेलमा फुराइसकेको छु, देख्न सक्नुहुनेछ। अनि चलाउनु पऱ्यो अनि फेरि यस्तो रातो रातो हुनु पऱ्यो अलिअलि, तर मसला अलि राम्रो देखिनु पऱ्यो, खाँदाखेरि पनि राम्रो भइहालोस्। अनि एकछिन गन्हाउँछ, फेरि मुखमा लाग्छ, अलिकति ड्राई गर्नु पऱ्यो, अलिकति कुट्नु पऱ्यो मसलालाई। एकछिन कुटिसकेपछि चाहिँ मैले चाहिँ हाल्छु आँप। आँप हाल्नेछु। त्यसपछि धनियाँ के अरे बेसार हालेको छु। बेसार त फेरि धेरै लागेन क्या जस्तो लाग्यो, फेरि मैले पछि पनि हालेको छु कि भिडियोमा बनाएको थिएँ कि छैन त्यो थाहा छैन, तर अर्को चाहिँ पहिला पनि हालेको थिएँ, पनि हाल्नेछु। त्यसपछि मैले हालेँ आँप। आँप हालिसकेपछि म यसो चलाइदिन्छु कि साथीहरू, चलाउँछु। आँपलाई यसरी यस्तो मजासँग चलाइदिएको छु, यस्तरी मसलासँग एकदम कोमल हुन्छ। अनि त्यसपछि तेल तताएको तेल लाग्छ आँपमा, देख्न सक्नुहुनेछ साथीहरू। मेरो भान्सामा आज म यसो छोपिदिन्छु, एकछिनसम्म पानी निस्किन्छ क्या, त्यो आँपमा भएको पानी आउँछ कि भनेर यस्तो छोपिदिन्छु। अनि छोपिसकेपछि मैले फेरि पानी दिएपछि चिनी हाल्छु कि साथीहरू। तर मैले छोपेको भिडियो सँगसँगै पछि चिनी पनि हालिदिन्छु। अनि चिनी एकछिनसम्म पग्लिन्छ, अनि त्यो आँपको भित्रभित्र जान्छ चिनी। अनि भनेर अनि चलाचुलाई गरेर राखिदिन्छु अनि ढाकिदिन्छु मैले।
फाइनली साथीहरू, मेरो चाहिँ तरकारी यस्तो यस्तो हुँदैछ, अझै पाक्न बाँकी नै छ भन्नुपर्छ। मैले यस्तो थिच्छ थाचा थिच्छ थाचा गर्दैछु। त्यसपछि चाहिँ मैले यसरी हेर्दैछु, पछि ढाकेँ। गरिसकेपछि चाहिँ त्यसपछि अब चाहिँ मेरो खाना लगभग पाक्छ सायद। मैले नानी बाबुलाई पनि ध्यान गर्छु। अनि यसरी यस्तो हेर्दा तर अघि कस्तो थियो, अहिले चाहिँ कस्तो अलिक कालो भइसकेको छ। पहिलेको अलिक मिठो हुन्छ, अनि त्यही पनि के छैन, चिनीको पनि मिठो हुँदो रहेछ। अनि राम्रै भयो, जस्तो अवस्थामा पनि खाना खानै पर्ने, ज्यानलाई पेट भर्नै पर्ने, ज्यानको माया मान्न नसकिँदो रहेछ। खाना चाहिँ जस्तो अवस्थामा पनि पकाएर खानु पर्दो रहेछ साथीहरू। यस्तै भन्दै मेरो यो आजको गल्काको भेराइटी तपाईँलाई कस्तो लाग्नेछ, जस्तो लाग्नेछ त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि ट्विन सिबी माया सब्सक्राइब गर्न नबिर्सिनुहोला। मैले चाहिँ मेरो गल्का पाकिसकेको छ भन्नुपर्छ। गल्का पाकिसकेपछि मैले चाहिँ नानी बाबुलाई खाना दिने गरेको छु। अनि खाना दिन्छु साथीहरू। त्यसपछि मैले फेरि रोटी हाल्छु। रोटी हालिसकेपछि चाहिँ मैले अनि मेरो भिडियो त्यसपछि इन्ड हुन्छ भन्नुपर्छ। अनि मैले खानासाना नानी बाबुलाई दिइसकेपछि मैले चाहिँ
फाइनली मेरो चाहिँ तरकारी पाकिसकेको छ भन्नुपर्छ। आज मैले चाहिँ यही खाने आइसकेको छ।
साथीहरू, हामी चाहिँ गएर
म चाहिँ नानीहरूलाई दिने तयारीमा दिइसकेको छु।
रोटी खानेछु।
अनि गाइस, खान राम्रो भएको छ, मिठो जस्तो मानेर।
आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तो लाग्छ प्रतिक्रिया दिनु होला कमेन्टमा।
अनि आजको मेरो भिडियो कस्तो लाग्नेछ, जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनु होला।
प्लिज लाइक बाई।
र।